हेलो नमस्ते। आज हामी ओखलढुङ्गामा छौँ र अहिले हामी अब एका बिहानै ओखलढुङ्गाबाट हामी चाहिँ पत्ताले डाँडा माथि सोलुखुम्बु ओखलढुङ्गाको सिमानामा हामी हिम दृश्य अवलोकन गर्न जाँदैछौँ। किनकि पत्ताले भनेको यस्तो ठाउँ हो जहाँबाट एउटा लामो हिमालयन जुन अहिले हामी यहाँ भिडियोमा देखिरहेका छौँ, यो चित्र हामी चाहिँ देख्न सक्छौँ, राम्रोसित हिमालहरू निहाल्न सक्छौँ। त्यसर्थ हामी त्यता जाने सिलसिलामा ओखलढुङ्गामा रहेको बेलामा हाम्रो पुरानो एकजना मित्र विष्णुजीसँग पनि भेट भयो र हामी आज त्यतातिर जाने एउटा मन बनायौँ र अहिले बिहान हामी त्यतातिर लाग्दैछौँ। र हाम्रो टोलीमा अहिले हामी चाहिँ चारजना र हाम्रो चालक दलको भाइ समेत हामी पाँचजना छौँ। र हेरौँ आजको यात्रा कस्तो हुन्छ र आज यात्राको अनुभव दृश्य अवलोकन हामी तपाईँहरूसित सेयर गर्दैछौँ। र यो हाम्रो आजको टोली हो र हामी अगाडि बढ्दैछौँ। हामीलाई साथ दिनुहोला, हामी सँगसँगै हेर्दै जाउँ, रमाइलो कतिको हुन्छ है।
काला पत्थर मात्रै भयो भने चाहिँ दामी ठाउँ हेर्नु पर्यो नि।
हाम्रो
धर्म निर्वाह गर्ने कि
सम्पत्ति भनेको त्यही वास्तवमा
हो, अन्त छैन क्या,
अरू केही छैन, हिमाल नै।
ल विष्णु सर, कस्तो लागिरहेछ त?
ए सुपर दामी, वन्डरफुल,
डान्स छ, डान्स एकदम थ्रिलर किसिमको रमाइलो छ,
रमाइलो छ। पुरा चाहिँ सगरमाथा चढ्ने जस्तो रहेछ।
एकदम एक्साइटेड। एक्साइटेड। अगाडि को आउँदाखेरि म आएको थिएँ यहाँ, हिउँ नै थिएन।
हिउँै हिउँको नेपाल, हिउँै हिउँको नेपाल, हिउँै हिउँको नेपाल। कस्तो हो है, प्रकृतिले नेपाललाई किन देखाएको छ, यता मात्रै दिएन क्या यो प्रकृति।
त्यही त। ल ल ल, हाई, छिटो आउनु, छिटो आउनु।
अहिले हामी ओखलढुङ्गाबाट सोलु जाने बाटो देउरालीमा छौँ। यस्तो छ बिहान। यो चाहिँ हाम्रो देउराली रुम्जाटार जाने बाटो रहेछ। अनि यस्तो छ हाम्रो साथीभाइहरू। यता तलतिर चाहिँ
ल टोपी पनि लाउनु भएन है। ल ल, यता आउनु न, यता
नलागो फोटो राम्रो होला।
यता यता आउनु
ल ल
ठाउँ अनुसार हुनुपर्छ नि होइन?
होइन अरे। ल
अलि यता आउनु, यहाँ पनि आउँदो रहेछ, डबल आउँदो रहेछ क्या।
है
यो ओखलढुङ्गातिरबाट हामी आएको बाटो हो। त्यो तलको बाटोबाट यसरी हुँदै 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 आएर हामी यहाँबाट सोलुतिर जाने हो। अनि तपाईँ देख्नुहुन्छ माथिबाट एउटा गाडी पनि आइरहेको छ होइन। अनि यसरी आएको छ यो बाटो हो।
आएन नि।
माथि गाडी देखिन्छ। ल ओके, ल आयो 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 आयो।
ल भाइ यता।
अरूभन्दा नि
देउरालीबाट हामी अहिले ठाडे बजारमा पुगेका छौँ। ठाडे बजार भनेको एकदमै ठाडो बाटो भएको हुनाले चाहिँ यसलाई ठाडे बजार भनिएको रहेछ। यहाँ एउटा गान्टे मुलाको स्ट्याचु पनि बनाइएको रहेछ, किनभने यो ठाउँमा एकदमै यो के भन्छ गान्टे मुला चाहिँ उत्पादन हुँदो रहेछ र एकदमै चिसो हावा त्यस्तै। र यहाँबाट यो पिके पिकसम्मलाई पहिलोपटक यो दूरदृष्टि दिन सकिँदो रहेछ।
यो ठाउँ आफैमा एउटा रमाइलो ठाउँ जस्तो लाग्यो र यो गान्टे मुलासहित हामी एकछिन फोटोसोटो खिचायौँ यहाँ।
यो के मुला हो? के अरे डल्ले मुला।
यो डल्ले मुला, यहाँको फेमस मुला।
यसो गरौँ न, यो डल्लेलाई एकचोटि
डल्ले मुला,
मेरो
अलि उता लानु।
ल यो ठाडे बजार हामी सोलुखुम्बु जाने बाटोमा छौँ।
खाने बजारको हावा है, खाने बजारको हावा।
बिहानै एकदमै हावा लागेको छ, माथितिर हिउँ पनि परेको रहेछ।
हिउँ
हामी अहिले चाहिँ करिब करिब ओखलढुङ्गाबाट 10-11 किलोमिटर जति हामी यता आएका छौँ र माथिबाट फेरि गरौँला।
हिउँ लागेको देखेको छ। ल तपाईँ पनि जानु है।
हस्, धन्यवाद। हामी योभन्दा पहिला चाहिँ नि जुन पिके पिक जुन फेमस चाहिँ नि तपाईँको पिक हो, यो यहाँबाट देखिन्छ र अहिले त्यहाँ हिउँ देखिन्छ जुन चाहिँ ठाउँ हो, यो हिउँ देखेको ठाउँ यो चाहिँ तपाईँको सोलुमा पर्ने PK peak, one of the famous peak in the Solu हो र यहाँबाट चाहिँ देखिँदो रहेछ। ल है त, हस्, thank you. अहिले हामी अब सोलुखुम्बु जिल्ला प्रवेश गर्दैथ्यौँ। यो एभरेस्ट भ्यू होटल हो र हामी पहिले आउँदाखेरि यहाँ चाहिँ खाजा खाएका थियौँ। यो चाहिँ एभरेस्ट भ्यू होटल यो हो, हेर्नुभयो यहाँ। र अब हामी यहाँबाट चाहिँ एकैचोटि कति हिमालहरू देख्छ भन्ने कुरा चाहिँ अब हामी हेरौँला। यस्तो छ ल हिमाल हेर्नुहोस् है। यो चाहिँ हाम्रो पिके the pick यहाँबाट हो, यो पिके पिक यहाँबाट चाहिँ सब देख्छ, यसरी देख्छ। अब यहाँ चाहिँ यसरी हिमाल देख्छ। ल कुन चाहिँ हो हाम्रो एभरेस्ट हेरौँ। फेरि अलिकति जुम गरेर हामी हेरौँ, यसरी हेर्दै जाउँ। यो सोलुखुम्बुबाट आउने हिमालहरू हो। ल यसरी सोलुखुम्बुबाट आउने गाडीहरू आउँछ, सोलुखुम्बुबाट यसरी गाडीहरू आउँछ। र अब हामी यसरी यस्तो छ है हिमालहरू हेरौँ। यो हो यहाँको रौनक। त्यसपछि फेरि हिमाल हेर्ने, हिमालको दृश्य। यो हामी उता जाने बाटो, यो सोलुखुम्बु जाने बाटो र यतातिर सबै हिमालहरू देखिन्छ। यसरी हिमालहरू पनि हेरौँ र कस्तो लाग्यो, सबै बाटोमा तुसारो परेको छ। र
ल
ल
ल
यो हिमाल ओके ल
ल बाबा आउनु आउनु। ल भाइ भाइ पनि आउनु त, आउनु।
ग्रुपमै खिचौँ एउटा।
ए हो, ल आउनु यता।
दामी ठाउँमा आइयो। Oh my God, यो चल्नेको यस्तो हावा भएको पनि कोही रहेछ। स्याबाला पनि त हामा पनि लेखेको रहेछ। तपाईँ खेतमा
आउनु भाइ।
राम्रो आइरहेको
सबैजना आउँदै फेरि।
ल ल आउनु आउनु, दिन्छ। हेलो।
ल ल।
जय होस्।
र हामी अहिले पत्ताले सोलुखुम्बुमा छौँ।
तले
पत्ताले सोलुखुम्बुबाट यो एउटा चाहिँ माउन्ट एभरेस्ट हेर्नलाई
माउन्ट एभरेस्ट जाने ठाउँ
चाहिँ एकदम राम्रो ठाउँ हो र अहिले हामी यहाँबाट हेरिरहेछौँ।
रेन्ज हो।
तलबाट अहिले एकदम बादल आएको छ, नत्र भने यहाँसम्म सबै देखिने हो। हामी 360 डिग्रीमा हामी घुम्दैछौँ। यो माथि किंवदन्ती अनुसार पहिला चाहिँ हाम्रो महादेव चाहिँ उता महादेवतिर चाहिँ हामी गइरहेको बेलामा अनि यहाँ चाहिँ पार्वती आएर तपस्या गरेको पर्खेको भन्ने भनाइ छ। त्यसकारण चाहिँ नि अब यो यस्तो देखिन्छ। यतातिरबाट चाहिँ पुरै देखिन्छ।
बसेर
यो चाहिँ नि टिके पिक हो। यो टिके पिकबाट पनि एकदम राम्रो देखिन्छ हिमालहरू। तर यस्तो माथि आउँदाखेरि यो बिजुलीको तारले यहाँ चाहिँ धेरै गरेको रहेछ र यो हिमालको रेन्ज देखिन्छ। र यस्तो ठाउँमा पनि अहिले बाटोघाटो खुलेको छ।
देखाएर
बिहे पाएर
है त। ल ठिकै छ। ल अलि अहिले यता आउनु त हामीतिर।
छैन, मेरोमा त गिरै छैन।
भाइको गीत छ।
रातै सल्यारी वनमा रसै रसले रातै गौरी शङ्कर डाँडामा हिमालय हिमालय रसायो।
गीत त बजिहाल्छ।
माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हातकेलामा मायाको गुरस फुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो
ल यता आउनु भयो। गुराँस फुलाउनेलाई खाली उसको माया जाली छ।
उसको यो बानै जाली
ल
गौरी शङ्कर हिमाल
अलि अलि ओ बाबा यता
ठिक छ त, ठिक छ त,
ल ल
ठिक छ त।
तार तार तार
पत्ताले पिकमा हाम्रो साथीभाइहरू एकदम एक्साइटेड भएर एकछिन नाचगान पनि गरिरहनु भएको छ। र हाम्रो पृष्ठभूमिमा लामो हिमालको रेन्ज देखिन्छ र यहाँ माथि पाटन छ, एकदम हावा छ, त्यसपछि एउटा सानो पोखरी छ अनि यहाँ खासै धेरै घनघोर जङ्गल छैन। र यहाँ माथि मान्यता अनुसार चाहिँ नि हाम्रो गौरीले चाहिँ पहिलोपटक तपस्या गरेको र उता सिधा अगाडि गौरी शङ्कर हिमाल भनेर भनिन्छ। र शङ्कर महादेव चाहिँ नि उता हिमालतिर लुक्न गएको बेलामा चाहिँ अत्तासिएर गौरीले यो ठाउँमा तपस्या गरेको र पछि चाहिँ नि महादेव, शिव, पार्वती र गणेशको यही ठाउँमा भेट भएको भन्ने किंवदन्ती रहेछ। त्यसकारण चाहिँ यो ठाउँ जति बसे पनि हावाले मात्रै अलि गाह्रो बनाउँदो रहेछ, नत्र भने दृश्यावलोकन गरेर नथाकिने ठाउँ रहेछ। यसलाई भन्छ पत्ताले र यो चाहिँ नि यो सोलु र ओखलढुङ्गाको सिमानामा पर्दछ। र हेर्नुहोस् यो हिमाल क्या केही दृश्यहरू तपाईँ पनि र आनन्द लिनुहोस्। एकदमै गजब छैन त? गौरी थान यहाँ चाहिँ गौरीले तपस्या गरेको ठाउँ रहेछ। त्यस ठाउँमा चाहिँ हामी अहिले जाँदैछौँ। अब यहाँ चाहिँ कालो कालो बाटो छ, यताबाट हामी यस्तोबाट जाँदैछौँ। अब हामी मन्दिरतिर जाँदैछौँ, यतातिर हिमाल देखिरहेछ र त्यसको अर्को दिशामा चाहिँ यतातिर चाहिँ मन्दिर छ। यो चाहिँ टप अफ the hill हो र यहाँ मन्दिरै मन्दिर छन्। कृपया जुत्ता चप्पल यहाँ राखिदिनु होला भन्ने छ। अब यस ठाउँमा आइसकेपछि यो ठाउँको महत्त्वको बारेमा यहाँका गुरुदेवसँग केही कुरा चाहिँ जान्न मन लाग्यो र हामी एकछिन यो स्थानका गुरुदेवसँग केही कुरा गर्दैछौँ र त्यो कुरा हामी तपाईँहरूलाई पनि सुनाउँदैछौँ।
ज्ञानको लागि सरस्वतीलाई, धनको लागि लक्ष्मीलाई र शक्तिको लागि गौरीलाई तिनवटा त्रिदेवी उत्पत्ति गरिसके पछाडि अब अब माता गौरीले चाहिँ सबैलाई शक्ति दिनु पऱ्यो नि त, सम्पूर्ण प्राणीलाई त अब चाहियो जीव तत्त्व जीव जन्तु जनावरमा चाहिँ। अनि त्यस यो ठाउँमा चाहिँ पूर्वका सबै हिमालदेखि, पूर्वका नभनौँ अब सम्पूर्ण हिमाल देखिने ठाउँमा तपस्या गर्छु भनेर आज्ञा मागेर आउनुभएछ। 9 दिनको त आज्ञा मागेर आइसके पछाडि अब यहाँ 9 दिन त भयो, सृष्टिको नियममा त जानु पऱ्यो कैलाश। अनि त्यो भन्छ उहाँलाई यो ठाउँ छोड्ने मन नलागेर भइसकेपछि महादेव आउनुभएछ लिन। माता गौरीलाई चाहिँ कैलाश लानु पऱ्यो, फर्काउन आउँदाखेरि होइन म जान्न भन्नुभएछ। अब त्यहाँ अब के के भयो होइन नमानेपछि अनि पछाडि गणेशलाई बोलाएर बिचमा राखेर माता पिता दुइटैलाई चाहिँ फकाएर कैलाश लिएर जाँदाखेरि चाहिँ ल यो शिलामा परिवर्तन भएर बस्नु, कुनै युगमा चिन्ने छन् भनेर चाहिँ भनिसके पछाडि कति दुई तिनवटा युग गएपछि चिनेन। नचिनिसके पछाडि अनि त्यो उतापट्टि पछाडि गाई एउटा चाहिँ गौरी नाम गरेको गाईले आएर चाहिँ त्यो शिलामा सधैँ दियो। जुन तरिकाले बाँधे पनि त्यहाँ आएर दुध दिइसके पछाडि चाहिँ अनि अब यहाँका स्थानीय त्यति बेलाका मान्छेले यहाँ केही रहेछ भने अनि यिनीहरूलाई चाहिँ अलिकति जानकारी दिएको थिएन भने वस्तु भएको त्यति बेला सम्पत्ति भने त खर्क, ती खर्काहरू ल्यायो कि यहाँ ल्याएर एक थोपा दुध नचढाएसम्म त्यहाँनिर वस्तु भएको राति नै सक्दैन कुनै जनावरले।
पत्ता लाग्यो।
अनि त्यो भइसकेपछि यो चाहिँ गौरीटाप भनेर पुर्खाहरूले यति गरेर बनाइराखेको, यता यसो हिमाल घेरेर हामी मानेका छौँ। जस्तो अनि मान्छे यो संरक्षण त पछि बनाएको हो,
कति भयो?
यहाँ यो गौरी
मैले मै आएर बनाएको सानो
गौरी हिमाल ठ्याक्कै यता ठ्याक्कै ए गौरीशङ्कर।
गौरीशङ्कर यो गौरीशङ्कर चाहिँ फेरि यसको अर्थ चाहिँ अनि यो चाहिँ शिलामा आफैमा दिशा मिलेर बसेका छन् फेरि।
पूजा पाठ भयो।
हेर्नु है हजुरको उत्तर फर्केर बस्नुभएको छ शिवजी, यहाँ ठ्याक्कै सगरमाथा उत्तर फर्किनु होइन।
हिमाल।
अब जस्तै पश्चिमबाट आएको ज्ञान भन्छौँ नि हाम्रो, फेरि पश्चिमी मुलुक होइन कि, जस्तै अब भारतबाट आएको भन्छौँ नि त होइन हामीले, अहिले पनि हामी भारतवर्षीय भन्छौँ
भारतवर्ष भारत खण्डे भन्छ।
होइन, खण्डे भन्छौँ होइन, तर वास्तवमा होइन नि त्यो, यो त भारतमा लेखिएका किताबले पो त्यो बनायो त होइन। अब किनभने
भरखुन्डे माघ महात्मा कुमार
किताबमा
त्यही बोलिदिएको त हो कि। अब शुभ कार्य भन्छ नि हामी, पूर्व फर्केर हिँड्नु, पूर्व घर बनाउँदा ढोका बनाउनु, जस्तै हामीले जे कार्य गर्दा पनि हजुरको गणेशलाई थपन गर्ने, कुनै पूजाआजा गर्ने भने ठ्याक्कै पूर्व फर्केर बसेको गणेश बनाए जस्तै के फेरि हेर्नु, कसैले बनाएको त होइन।
त्यहाँ
अब यिनै ठाउँमा पर्ने अथवा इन्डियातिर काठमाडौँतिर पनि यिनलाई झिलिमिली बनाएर राख्दै होला नि, डोलेश्वर रास्ता बनिसक्थ्यो। अब यहाँ डाँडामा मैले त एउटा होस् भनेर सिमेन्टको काट्नु जाने, फेरि यस्तो कि अब कहिलेकाहीँ हिँडिरहन्छु, ल्याएर डर गना इत्यादि लाग्यो कि कुन चाहिँ चोर आउँदैन जाँदैन यहाँ बिहार गर्ने कसैको अपमान के त्यस्तो बुढा पनि चेत्तै मान्छेमा पनि
यता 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 अब यता यता
तपाईँले हिमाल भन्नु होइन, अघि भने हजुरले महत्त्वपूर्ण हिमाल देखिनु भनेको अघि उहाँ सरले भन्नुभयो त्यो एउटा गौरी त्यो गौरीशङ्करको चुच्चो होइन,
ए
तिनवटा चुच्चे तिनवटा भन्नु।
होइन यता अन्तिमको चुच्चो,
सानो पन्ध्र होइन, सेतोवाला।
हजुर त्यो गौरीशङ्करको त्यो भाग भयो भने जस्तै अब यो कुण्ड जहाँ समुद्र मन्थन भएको तिनवटा चुच्चो भएको यहाँ त्यो मेरा पिक भयो, त्योभन्दा उतापट्टि अलिकति पाक्लो हिउँ भएको कालो भयो।
ए हो, यहाँ
अब अहिले यहाँ कुम्भकर्ण छेक्यो, कञ्चनजङ्घा छेक्यो।
यता त छेकिँदैन।
कञ्चनजङ्घा चाहिँ अग्लो डाँडो देख्यो नि पाथी भएर, जुन अहिले विवाद भइरहेको ठाउँ त्यही हो होइन, त्यही हो।
ए है, कञ्चनजङ्घा पनि रहेछ गौरीको।
त्यसको पछाडिपट्टि चाहिँ कञ्चनजङ्घा देखिन्छ।
ए पाथी।
विश्वका 8000 भन्दाका 14वटा हिमाल मध्येमा नेपालमा 8वटा पर्यो होइन, त्यो मध्येका 6वटा चाहिँ यही ठाउँबाट मात्रै देखिन्छ। फेरि पत्ताबाट देखिँदैन, गौरीशङ्कर देखिँदैन, कञ्चनजङ्घा देखिँदैन।
ए ए बेस क्याम्पै भयो है।
जस्तै पिकेमा गयो भने जस्तै कञ्चनजङ्घा देखिँदैन,
ए
देखिँदैन त्यहाँ अरू अरू पाथिभरिको नजिक।
अरू अरू देखिन्छ, सानो सानो त्यही मतलब नाम नसुनेका हिमालहरू त चिनिन्छ, देखिन्छ।
हो।
पिके पनि त अलिक पछि पछिबाट
भनेपछि यो सुरुको के गौरीशङ्कर?
हजुर
सुरुको उताको
नानी अन्तिमको यता यो चुच्चोदेखि एउटा गौरीशङ्कर,
त्यो चुच्चो देखेको गौरीशङ्कर, यो
ए अनि
सानो
फ्ल्याट
अब त्यो बिचका त कति थाहा छैन। अब यो हिमाल चाहिँ फेरि तिनवटा नामबाट चिनिन्छ है। यो जुन त्यहाँ हजुरको यो संस्कृतमा चाहिँ दैली हिमाल राखिएको छ यसको होइन।
के नजिक।
त्यो दैली हिमाल भनेको चाहिँ त्यही भएर नेपाल देवभूमि भनेको अर्थ चाहिँ त्यो रहेछ क्या हजुर।
ए
ए दैव देव, ओके।
देवताहरूको चाहिँ त्यो बिचको भाग चाहिँ दैलो रहेछ कि।
दैलो भएर दैव,
त्यो बिचबाट दुईवटा हिमाल देखेको चाहिँ त्यो दैलो भएकोले गर्दा दैली हिमाल भनेर सगरमा त्यो संस्कृतमा चाहिँ त्यो लेखिएको
दैली हिमाल।
यसलाई आरोहणको लागि खुल्ला छ हिलो छ।
छ। मै जस्तै माघमा गएर आएको जो अमृतै अमृत भएको छ अहिले यो महाकुम्भहरू लगाएको नै यहीँबाटको सुरुवात त हो नि।
अँ।
यसको त खोजी नगरिदिएर पो त।
जाने ठाउँ त उताबाट होला है, यता त ठाडो देखिन्छ, पल्लो साइडबाट होला।
अनि यो सबभन्दा अल्को हिमाल, यो अल्को
त्यही त, त्यही समुद्र मन्थन भएको दुधकुण्ड भन्दैछु नि त मैले भने, त्यसैलाई चिनाउँदैछु त म।
त्यो बिचको भाग भनेको दैलो हो त्यो।
हो, अब यसलाई के छ भने 500 वर्ष जति लगभग भएछ हजुरको यो शेर्पा भाषा, यी नामहरू जति सबै हिमालका शेर्पा भाषा राखिएका छन्।
उनीहरू त त्यहाँ शासन थियो नि त।
त्यति बेलाको नाममा चाहिँ फेरि लुम्बुर पनि भन्छ। तपाईँले हामीले नेटहरूतिर खोज्यो भने लुम्बुर पाइन्छ।
ए ए
र अहिले यसलाई बढी मात्रामा चिन्ने भनेको फेरि दुधकुण्ड भनेर चिन्नेको छ अहिले यो पछिल्लो क्रममा चाहिँ।
ए दुधकुण्ड।
तर दुधकुण्ड भने पहिले नै थियो।
मलाई हालिदिनु यसो।
अब यसको चाहिँ शास्त्रमा लेखिएको छ, जस्तै हिमत खण्डमा के लेखिएको छ भन्दाखेरि विश्वको अग्लो डाँडाको काखमा समुद्र मन्थन भएको भनेर किताबमा लेखिएको छ। हेर्नुहोस्, अब विश्वको अग्लो डाँडाको काखमा त त्यो त अहिले हिमाल भने त अनि पछि नै नामाकरण भए। जस्तै विश्वको अग्लो डाँडो भनेको त कि सगरमाथालाई मान्नु भएन, अहिलेसम्म विश्वले मानेको त सगरमाथै हो। अब त्यसको ठ्याक्कै दाहिने साइडमै छ यो फेरि, अब भनौँ न हेर्ने हो भने त। र किनभने हामी अलिकति कमजोरी कस्तो भने आफ्ना देशका तीर्थहरूलाई चाहिँ पछाडि पार्ने, अन्तको तीर्थहरूलाई बढी पार्ने
भाइ
पैसालाई त हो।
बिग्रेको चाहिँ यसरी। अरूभन्दा यस्तो भयो कि सबै शास्त्र लेखिएका बनारसमा लेखिए, काशीमा लेखिए, अनि नेपालको कसले खोज्यो भएको यही हो नि त,
तपाईँको त्यही त।
हाम्रो डकुमेन्टेसन भएन।
भएन।
यो पत्ताले माथिको गौरी शिव गौरी गणेश यहाँ प्रतिमा पनि रहेछ। एकदमै धेरै हावा चल्ने ठाउँ र अघि भर्खरै हामीले सुन्यौँ। अब हामी एकछिन यो निर्माण भएको रहेछ यो हेरौँ। त्यसपछि अब हामी एकचोटि यो हिमालको रेन्ज कति देखिन्छ भन्ने बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल, हामी अहिले यो धारबाट हामी चाहिँ जुन पिके जाने कुरा छ यहाँबाट सुरु हुन्छ धारबाट। र अहिले हामी चाहिँ जुन यो तपाईँ यो हिउँ देख्नुहुन्छ यो चाहिँ तपाईँको पिके पिक भनेको त्यो हो। यसलाई हामी चाहिँ अब एकपटक अलिकति नजिकबाट हेरौँ पिके पिक। दृश्यावलोकन गर्न सकिने हिम श्रृङ्खलाको बारेमा अलिकति कुरा गरौँ। हामीले यहाँबाट सुरु गऱ्यौँ पिके पिकबाट। अनि हामी सबभन्दा पिके पिकबाट नजिकको हामी चाहिँ गौरी शङ्कर हिमालको टुप्पा मात्रै देखिन्छ। त्यसपछि आएर हाम्रो चाहिँ नि महालङ्गुरदेखि लिएर सगरमाथा, त्यसपछि चाहिँ गणेश हिमाल, सगरमाथा, अनि त्यसपछि लिएर चाहिँ नि कुम्भकर्णदेखि लिएर तपाईँको सबै पूर्व सम्मको चाहिँ नि हाम्रा हिम श्रृङ्खलाहरू सबै देखिन्छन्। पाथिभरा समेत यहाँबाट देखिन्छ। र अहिले पूर्वतिर यहाँ पुरै बादल जम्मा भइसकेको हुनाले सबै छोपिएको छ, हामीले केही देख्न सकेका छैनौँ। तर अघि बिहान यो सबै हिम श्रृङ्खलाहरू एकदम सफा थियो, सबै राम्रोसँग देखिएको थियो। र संक्षेपमा भन्न सकिन्छ यो पाताले यस्तो ठाउँ हो जहाँबाट 8000 भन्दा माथिका 6वटा हिम शिखरहरू देख्न सकिन्छ। र यो धार्मिक स्थल पनि हो। यहाँको बारेमा हामीले बतायौँ र तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। र आजको चाहिँ नि हाम्रो हिमाल हेर्ने कार्यक्रम खास गरी हामीले सोचेभन्दा अझ धेरै राम्रो भयो, किनभने यसपालि खासै चाहिँ यो जाडोमा पानी पनि परेको छैन र यहाँ पनि पानी नपर्नाले हिउँ परेको छैन रहेछ। र हिमालमा पनि धेरै हिउँ कम भइरहेको अवस्था सुनिरहेको बेलामा हिजो मात्रै अलिकति हिमालमा हिउँ परेर अलिकति चाहिँ नि हिमाल हेर्न लायक भएको रहेछ। यसर्थ हामीलाई आज एकदमै रमाइलो भयो र हामी चाहिँ हिमालको सँगसँगै यो गौरीले चाहिँ शिव पार्वतीको महात्म्य चाहिँ हामीले जुन सुन्यौँ यहाँ र त्यसबाट पनि हामी निकै आनन्दित भयौँ। र यसै सँगसँगै हाम्रो आजको चाहिँ यात्रा लगभग लगभग अन्त हुँदैछ भन्नुपर्ला। र अब हामी चाहिँ एक अन्तिम चाहिँ नि अब बादल वरिपरि आइरहेको हुनाले एकपटक फेरि सम्पूर्ण हिमदृश्यहरूको अवलोकन गर्दै र त्यो चाहिँ तपाईँहरूलाई पनि देखाउँदै सबै दृश्यहरू तपाईँहरूलाई एकपल्ट हामी देखाउँदैछौँ।
र यसै सिलसिलामा हाम्रो यहाँको गुरुदेवसँग अलिकति सम्पर्कको नम्बरहरू पनि आदान प्रदान भइरहेको छ, ताकि फेरि अर्को पटक आउँदाको अवस्थामा सम्पर्क गर्न सकियोस्। र आज हामीलाई यो यात्रामा चाहिँ गुरुदेवले जुन किसिमको यहाँको बयान गरेर हामीलाई मद्दत गर्नुभयो र यस्तो जाडोमा एक तातो तातो चिया खुवाएर हामीलाई जुन स्वागत गर्नुभयो त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो गुरुजीको सम्पर्क नम्बर लिएपछि हामी गुरुजीसित बिदा हुने तर्खरमा थियौँ, तर गुरुजीले हामी सँगसँगै तलको हाम्रो चाहिने जुन पानीको सानो ताल छ त्यहाँसम्म सँगसँगै जाने, गफ गर्दै जाने, कुरा गर्दै जाने चाहिँ मनसाय व्यक्त गर्नुभयो। र हामी उहाँ सँगसँगै यहाँ मन्दिरबाट हामी चाहिँ उता पोखरीतर्फ लाग्दैछौँ। यो पोखरी भनेको यहाँको एकदम सौन्दर्य थप्ने, हिमालको छाया देखिने, आफ्नै पनि छाया देखिने, स्वच्छ पवित्र। र यहाँ यो चाहिँ जुन दृश्यावलोकन गर्न आउने मान्छेहरू र वनभोजको लागि आउने मानिसहरू त छँदैछन्, पर्यटकीय पनि स्थल भएको हुनाले यहाँको धेरै महत्त्व हामीलाई लाग्यो। र हाम्रा चाहिँ आजको चाहिँ जुन सबै हाम्रा साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबै एकदम आज आनन्द महसुस गर्नुभएको छ। र यसै सिलसिलामा अब हामी यहाँबाट तल झर्दैछौँ। यो मन्दिर अलिकति उचाइमै नै छ, त्यसकारण हामी अलिकति तल झर्दैछौँ र हामी चाहिँ गफिँदैछौँ, फोटो पनि खिच्दैछौँ र हाम्रो यात्राको पनि अन्तिममा छ। अब हामी यसबाट तल पत्ताले बजारमा झर्नेछौँ र यो पत्ताले बजारमा झर्दाखेरि तल हामीले जुन अवस्था देख्यौँ, आज पनि शनिबार भएको हुनाले एकदमै धेरै वनभोजको लागि आएका भाइ बहिनी, स्कुलका भाइ बहिनीहरू लगायत अरू मानिसहरू देख्यौँ र केही विदेशी पर्यटकहरू पनि भेट्यौँ। र एउटा रमाइलो पक्ष आज एउटा यहीँ स्थानीयको बिहे रहेछ र त्यो बिहेको पनि अवस्था हामीले यहाँ देख्न पायौँ। जन्ती यहाँ आएर विश्राम गरेको, अलिकति चाहिँ श्रृङ्गार पटार गरेको पनि हामीले देख्न सक्यौँ। र यो रमाइलोमा फेरि अर्को एउटा रमाइलो थपियो, यहाँको सामाजिक अवस्था पनि देख्न पाइयो। र यसै सिलसिलामा यो एउटा यस्तो ठाउँ रहेछ जुन सोलुखुम्बु र ओखलढुङ्गाको सीमामा पर्ने एकदम हाई एल्टिच्युड नै हो, लगभग 3000 को उचाइमा रहेको। सबै कुरा राम्रो र यहाँ अलिकति बोट वृक्षहरू कम भएर पनि होला, हावाको चाप एकदमै धेरै देखियो। यसर्थ यहाँ त हावाबाट चल्ने यो टर्बाइनहरू पनि राख्न सकिने, बिजुली निकाल्न सकिने पनि अवस्था देखियो। त्यसै गरी यहाँको चाहिँ अब यो प्राकृतिक अवस्थालाई जगेर्ना गर्नको लागि तपाईँको चाहिँ यो वनभोज गर्न आउने मान्छेहरूलाई अलिकति सरसफाइमा अलिकति उनीहरूलाई संवेदनशील हुन आग्रह गर्नुपर्ने देखियो।
हेलो हेलो।
सरसफाइको कुराहरू एकदमै महत्त्वपूर्ण देखियो। वातावरणीय संरक्षणको पनि त्यत्तिकै दरकार देखियो, किनभने यहाँ धेरै मान्छेहरूले यो घर व्यवहारमा काठको अत्यधिक प्रयोग गर्ने भएको हुनाले वन जङ्गलको संरक्षण गर्नुपर्ने कुरामा पनि संवेदनशील हुन सबैलाई प्रेरित गर्नुपर्ने अवस्था देखियो। र यो यस्तो ठाउँ हो जहाँ उतातिर सबै हिम श्रृङ्खला, यो तपाईँको चाहिने यो झोलङ्गाकोदेखि उता इलामसम्मको चाहिँ नि गौरीशङ्करदेखि कञ्चनजङ्घासम्मको हिम श्रृङ्खला, लामो हिम श्रृङ्खला देख्न सकिने।
हिमाल त सफा। सोलुखुम्बु।
र यतातिर चाहिँ नि पिके पिक जानुको लागि पनि यहीँ धापबाट जाने बाटो भएको हुनाले एकदमै मनोरञ्जनपूर्ण ठाउँ अवस्था देखियो। र यसकारण अब यति भन्दै जो मानिसहरू यहाँ आउन तपाईँलाई मन लाग्छ, काठमाडौँबाट एकै दिनमा आउन सकिन्छ। यो काठमाडौँदेखि धापसम्मको यो सोलु जाने गाडीहरू पाइन्छ, सुमो गाडीहरू प्रायः चल्छ यहाँ। र काठमाडौँबाट आउँदा त्यस्तै 7-8 घन्टा लाग्छ, तपाईँहरूलाई थाहै होला। गत यो गएको चाहिँ दसैँको बेलामा आएको सुनकोशी र रोसीखोलाको बाढीले बाटो बिगारेको छ 10-12 किलोमिटर जति। र पनि बिपी हाइवे र मध्य पहाडी लोकमार्ग लिएर तपाईँ काठमाडौँबाट यो चाहिँ धुलीखेल हुँदै, काभ्रेको धुलीखेल हुँदै सिन्धुलीको खुर्कोट, अनि तपाईँ आउन सक्नुहुन्छ घुर्मी, उदयपुरको घुर्मीबाट सुनकोशी तरेर तपाईँ ओखलढुङ्गा प्रवेश गर्न सक्नुहुन्छ। र घुर्मीसँगको यो मध्यपहाडी बाटो एकदमै राम्रो छ। त्यहाँबाट मध्यपहाडी लोकमार्ग जान्छ तपाईँको खोटाङतर्फ भनेदेखि हामी चाहिँ यता आउनको लागि आउनुपर्ने हुन्छ। काठमाडौँ सल्लेरीको बाटो आउनुपर्ने हुन्छ र बिचमा ओखलढुङ्गा पर्छ। र यो तपाईँलाई जानकारी दिएँ मैले, त्यसकारण यो टाढा छैन। तर एकै दिनको दूरीमा यति उचाइमा यस्तो किसिमको पहाड हिमाली दृश्य अवलोकन गर्न पाइने सायद अरू कुनै ठाउँ छैन जस्तो लाग्छ हाम्रो विचारमा। त्यसकारण तपाईँहरूलाई यहाँ आउन हामी अभिप्रेत गर्छौँ। खासै महँगो छैन। यता ओखलढुङ्गातिर 1000 रुपियाँ तपाईँ तिर्नुभयो भने एकदमै राम्रो होटेलमा तपाईँ आश्रय लिन सक्नुहुन्छ र खाना पनि 200 लगभगमा तपाईँ एक छाक खाना खान सक्नुहुन्छ। यति जानकारी दिँदै यो यहाँको यो यति उच्च स्थानमा भएको यो पोखरी भन्नुहोस् अथवा ताल भन्नुहोस्, स्वच्छ कञ्चन पानी छ र यहाँ तपाईँ मान्छेसँगै मान्छेको आकृति तपाईँ यो तालमा देख्न सक्नुहुन्छ। र उत्तरतिरबाट तपाईँले देखिने जुन हिमाल छ त्यो हिमालको तपाईँ यहाँ के देख्न सक्नुहुन्छ, छाया देख्न सक्नुहुन्छ र भरपुर यहाँको आनन्द लिन सक्नुहुन्छ। यस्तो किसिमको चाहिँ आनन्दित ठाउँ तपाईँ नजिकको दूरीमा भन्नुहोस् न, काठमाडौँबाट 7-8 घन्टाको दूरीमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। त्यसकारण यदि आउन सक्नुहुन्छ भनेदेखि तपाईँ अहिले त इन्टरनेटको जमानामा छ, अलिकति सर्च गर्नुभयो भने पत्ताले भनेर लेख्नुभयो भने ठाउँ देखिहाल्छ। एभरेस्ट भ्यू पोइन्ट भन्न सक्नुहुन्छ अथवा तपाईँ धाप भन्न सक्नुहुन्छ, काठमाडौँ धाप PK peak, the way to PK peak भन्नुभयो भने पनि यो ठाउँको बारेमा तपाईँ जानकारी लिन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई अन्तमा केही हिम दृश्य र यो ताल दृश्य तपाईँहरूलाई देखाउँदै हामी यहाँबाट अब अलिकति बिदा लिने तर्खर गर्दैछौँ। र यस अवसरमा म यहाँ तपाईँहरूलाई यहाँको यो पोखरी, पोखरीमा हिमालको छाया र हाम्रो पवित्र माया भने जस्तो नि तपाईँहरूसित सार्दै हाम्रो यो टोली तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसित आधी घन्टाभन्दा बढी साथमै रहनुभयो, यो भिडियो हेर्नुभयो र यस्तो किसिमको भिडियो फेरि फेरि हेर्न मन लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीभाइको बिचमा सेयर गरिदिनु होला र हामीलाई कमेन्ट गर्नुहोला के कस्तो छ। र प्राविधिक कारणले त्यति राम्रो भिडियो त हुन सकेको छैन होला, तर यस्तो उच्च स्थानमा भएको यो पोखरीको तपाईँलाई यो दृश्य म देखाउँदैछु। यो दृश्यबाट म एकदमै आह्लादित भएको थिएँ, अति नै आनन्द लागेको थियो र तपाईँहरूलाई पनि सायद आनन्द लाग्ला भन्ने हिसाबले यो पोखरी, यो पानी, त्यो हिमाल, यो हावा, यो सबैको सम्मिश्रण हो यहाँको फ्रेसनेस, एकदम ताजगीपन। तपाईँलाई एकदमै जुनसुकै किसिमको टेन्सन छ, एकदम तपाईँलाई मनमा द्वन्द्व छ, दिमागमा एकदमै तपाईँलाई कुण्ठा छ भने तपाईँ यो ठाउँमा आउनुभयो भने पक्कै पनि तपाईँ रिफ्रेस, चङ्गा, मनचङ्गा हुनेछ भन्ने मलाई लाग्छ। त्यसकारण हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अलिकति बढी जानकारी लिन चाहनुभयो भने यहाँ कसरी आउने भन्ने बारेमा जानकारी लिन तपाईँ सक्नुहुन्छ, अथवा यहाँको बाटोको बारेमा अथवा यहाँको अरू कुनै पनि पर्यटकीय तपाईँलाई जानकारी चाहिन्छ भने हामी तपाईँलाई जानकारी दिने नै छौँ। हाम्रो चाहिँ सम्पर्क ठेगाना हामीले डिस्क्रिप्सनमा दिएका छौँ र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने हाम्रो सम्पर्क गर्ने तरिका अथवा सम्पर्क गर्ने माध्यम तपाईँहरूलाई थाहा हुनेछ र तपाईँ हामी सम्पर्क बनाइराखौँ ताकि हाम्रो यस्तो घुमफिरको भ्लग महिनामा एक दुईवटा आइ नै रहन्छ र हाम्रा पुराना भ्लगहरू पनि तपाईँले हेरेर तपाईँ फाइदा लिन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। र हाम्रो यति भन्दै आजको हाम्रो ओखलढुङ्गा बजारबाट ओखलढुङ्गा सोलुको सिमानामा पर्ने पत्ताले ठाउँ, पत्ताले भ्यू पोइन्ट भन्नुहोस्, पत्ताले बजार भन्नुहोस्, यो on the way the highway, यो सल्लेरीको हाइवेमा पर्छ। एकदमै उकालो उकालो उकालो, तर पिच बाटो, तपाईँलाई कुनै चिन्ता छैन, घुम्ती छ, उकालो छ, ठाउँको नामै ठाडै छ। तपाईँ यहाँबाट माथि पासमा जाने बेला ठाउँको नामै ठाडै छ भनेदेखि तेर्सो त हुने कुरै भएन। त्यसकारण यहाँ आइपुग्नु भयो भने तपाईँ अन्दाज गर्न सक्नुहुन्छ यस्तो किसिमको समतल पाटन छ, हेर्नुहोस् डाँडाको माथि टप अफ the हिलमा। अनि माथि अघि हामीले पार्वतीको कथा सुनाइहाल्यौँ, शिवजीको जाने कथा सुनाइहाल्यौँ, गणेशजीको कथा पनि सुनाइहाल्यौँ भने उत्तरतिरको हाम्रो चाहिँ हिम दृश्य पनि तपाईँहरूलाई देखाइहाल्यौँ। अब यति देखाइसकेपछि हामी जब तल झर्दै थियौँ, यो बिहेको एउटा बस रहेछ, र यहाँ दुलहा दुलहीको चाहिँ नि दुलहीलाई लिएर आएको र यहाँ मेकअप गरिरहेको अवस्था तपाईँ देख्नुहुन्छ यो बसमा। भनेदेखि त्यो एउटा चाहिँ वाहन हाम्रो हो। अब हामी त्यसमा सेतो हामी फर्किँदैछौँ भने अर्को त्यो चाहिँ वनभोजवालाहरूको हो। र माथि ब्याकग्राउन्डमा पृष्ठभूमिमा हामी जे देखिरहेका छौँ माथि चाहिँ हाम्रो पार्वतीले ध्यान गरेको ठाउँ माथि डाँडाको टुप्पामा हो। र हाम्रो पछाडिको पृष्ठभूमिमा अहिलेको पोखरी छ। र हाम्रो उतातिर मैले भनिहालेँ आँखाको दृष्टि पुगेसम्म सबै हिम दृश्य देख्न सकिन्छ। त्यसरी हाम्रो चाहिँ नि यो आजको यो हिम दृश्यावलोकनको कार्यक्रम सकिन्छ र हामी गुरुदेवसँग यहाँबाट अब बिदाबारी हुँदैछौँ। र अब हामी यहाँबाट बिदा भएपछि हामी तल पत्तालेको एउटा भोजनालयमा हामी सामान्य भोजन गरी यहाँबाट हाम्रो ओखलढुङ्गा फर्किने कार्यक्रम छ। अब हामी हाम्रो भोजनालयमा आइपुगेका छौँ र हाम्रो यहाँको भोजनालयमा बाहिर एकदम चिसो छ, हावा छ र भित्र चाहिँ यतातिर तातो छ। यो चाहिँ राम्रो एउटा रेस्टुरेन्ट रहेछ। र यहाँ चाहिँ नि हामीले यहाँको स्थानीय उत्पादन सिमीको तरकारी, रोटी र कफी, तातो तातो कफी खायौँ र तातो पानी पनि खायौँ। र यहाँको स्थानीय उत्पादन पोलेको आलु, न्युनसँग पोलेको आलु खान पाउँदा हामीले आजको चाहिँ सामान्य भात बिर्सियौँ भन्नु पर्यो। र आजको यो रेस्टुरेन्टमा हामीले केही सिमी स्थानीय उत्पादनलाई पनि टेवा दिने उद्देश्यले र यहाँको स्वाद पनि मन परेको हुनाले हामीले अलिकति सिमी लगायतका केही सामानहरू पनि किन्यौँ यता लिएर आउनुको लागि। र संक्षेपमा भन्नुपर्दा आजको चाहिँ नि हाम्रो घुमाइ एकदम भनौँ न रमाइलो भयो। र हामी फर्किने बेलामा घुमिफिरी रुम्जाटार भने जस्तै ओखलढुङ्गामा आइसकेपछि रुम्जाटार नगएर त चित्त बुझ्दैन, किनभने डाँडापाखामा जहाँ पनि घुम्ती नागबेली मोटर बाटोमा घुम्दा जलाब जुलुक जलाब जुलुक यो चाहिँ देखि नै रहन्छ हाम्रो रुम्जाटार उपत्यका। त्यस कारण हामी बिहान जुन सुरुमा हामी देउराली भएर आएका थियौँ, त्यही देउरालीबाट चाहिँ रुम्जाटार जाने बाटो रहेछ र त्यही बाटो एक्सप्लोर गर्दै हामी रुम्जाटार पुगेर अनि हाम्रो खासै कार्यक्रम छैन, रुम्जाटारमा हामी बस्दैनौँ, तर रुम्जाटारको बाटो भएर हामी चाहिँ ओखलढुङ्गा फिर्ता हुने कार्यक्रम छ। र हामी अब यहाँबाट यो हाम्रो खानाको कार्यक्रम सकेर हामी रुम्जाटारतिर लाग्दैछौँ। र रुम्जाटारतिरको बाटो यो प्रदेश सरकारले बनाएको कच्ची बाटो रहेछ, त्यसकारण चाहिँ एकदमै झल्ट्याङ झुल्ट्याङ हुँदै त्यो बाटो आयौँ। र रुम्जाटारबाट ओखलढुङ्गा पनि सानो गाडीमा मोटरसाइकलमा एकदम गाह्रो रहेछ। र त्यहाँबाट हामी चाहिँ आज शनिबार भएको हुनाले ओखलढुङ्गाको हाट बजार भेट्ने उद्देश्यले हामी चाहिँ अलि छिटो छिटो हिँड्यौँ। र हामी चाहिँ अन्तमा यो नगरपालिका ओखलढुङ्गा सिद्धिचरण नगरपालिकामा जहाँ चाहिँ नि यो आजको हाट यहाँनिर लाग्छ त्यहाँ आइपुग्यौँ र हाट बजारमा सामान्य किनमेल पनि गरेर आजको हाम्रो यात्रा सकायौँ। यो सम्पूर्ण यात्रा तपाईँहरूलाई कस्तो लाग्यो र हामीलाई लाग्छ राम्रो लाग्यो होला। राम्रो लागेको भए सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्रिप्सन नगर्नु भएको भए सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँ हाम्रो माया रहिरहोस्, घुमिफिरी रमाइलो गरौँ जिन्दगीमा, अरू के छ र। यसर्थ तपाईँ घुम्न नसके पनि हामी सँगै घुमिदिनुहोस्, हाम्रो ब्लग हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र अनुभव साटौँ।